प्यूठानका स्थानीय तहले दरबन्दी कम भएका विद्यालयमा शिक्षक र बजेटको व्यवस्था गरिदिएपछि चन्दा सङ्कलन गरेर शिक्षक राख्नुपर्ने अवस्थाको अन्त्य भएको छ। यसअघि विद्यार्थी संख्या धेरै भएका विद्यालयमा शिक्षकको संख्या कम हुँदा अभिभावकले चन्दा उठाएर शिक्षकको तलब दिँदै आएका थिए।
प्यूठानको नौबहिनी गाउँपालिकाभित्रका 39वटा सामुदायिक विद्यालयमा गाउँपालिकाले शिक्षकको नयाँ दरबन्दी सिर्जना गरी शिक्षक नियुक्ति गरेपछि अभिभावकलाई चन्दा सङ्कलन गरेर तलब खुवाउनु पर्ने बाध्यता हटेको छ। शिक्षा क्षेत्रको विकासका लागि गाउँपालिकाले चालु आर्थिक वर्षमा 1 करोड 55 लाख रुपियाँ बजेट विनियोजन गरेको छ।
उहाँहरूलाई पूर्ण रूपमा पुग्ने गरेर होइन, तर व्यवस्थापन हुने गरेर हामी शिक्षक दरबन्दी पनि नियमावली बनाएरै दरबन्दी पनि हामी पुरा गर्यौँ।
मलरानी गाउँपालिकाले पनि 22 विद्यालयका लागि 37 जना शिक्षकको व्यवस्था गरेको छ। स्वरूपारानी गाउँपालिकाले पनि शिक्षकको दरबन्दी कम भएका सामुदायिक विद्यालयमा 49 जना शिक्षक नियुक्ति गरेको छ। प्यूठान नगरपालिकाले त 1 करोड 30 लाख रुपियाँ बजेट विनियोजन गरेर विद्यालयलाई नै शिक्षक नियुक्ति गर्न अनुदान दिएको छ।
अभिभावकबाट सहयोग ल्याएर राख्नुपर्ने अवस्था थियो र त्यही कुरालाई मध्यनजर गरेर हामीले शिक्षक व्यवस्थापन गरेपछि धेरै विद्यालयहरूमा यो समस्या हल भएको छ।
स्थानीय तहले विद्यालय शिक्षाका लागि अभिभावकले बेहोर्दै आएको आर्थिक भारको जिम्मा लिएपछि अहिले अभिभावकले राहत महसुस गरेका छन्।
पहिला तलब थोरै थियो, अहिले अब स्केल अब सरकारी स्केल अनुसार नभए पनि अब स्केल कायम गरेको छ। यसले ऊर्जा पनि मिलेको छ, अब पढाउनलाई जोस जाँगर पनि बढेको छ।
स्थानीय सरकारले विद्यालय शिक्षालाई प्राथमिकतामा राख्ने मात्र नभई विद्यार्थीको अनुपातमा शिक्षकको दरबन्दी मिलान गर्ने र विषयगत शिक्षकको व्यवस्था समेत गर्नुपर्ने अहिलेको आवश्यकता हो। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, खलङ्गा, प्यूठान।